स्थानीय मुआब्जा पाएसँगै रूपन्देहीमा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल निर्माण कार्यले गति लिएको छ। मुआब्जा नपाएको भन्दै स्थानीयले अवरोध गरेपछि निर्माण कार्य रोकिएको थियो। अहिले निर्माणको काम तीव्र गतिमा भइरहेको आयोजनाको भनाइ छ। आयोजनाका अनुसार एक वर्षभित्र सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेकाले अहिलेसम्म 50% काम सकिएको छ। सन् 2019को जुनसम्ममा विमानस्थल बनाइसक्ने आयोजनाको लक्ष्य छ।
2019को जुनमा यो एयरपोर्ट सम्पन्न गरिसकेपछि त्यसपछि लगत्तै त्यसपछि उपयुक्त दिन हेरेर, दिनै साइतै हेरेर जो खसाल्न सक्ने अवस्था रहन्छ। मोटामोटी टेन्टेटिभली कुराकानी यही स्थलमै माननीय मन्त्रीज्यूसँग यही फिल्डमा हामीले कुराकानी गरेका थियौँ कि कहिले गर्ने होला भन्दा 2019को सेप्टेम्बर 27 चाहिँ यसको उपयुक्त दिन हुन्छ कि भनेर हामीले सामान्यतया छलफल पनि गरेका, किनकि त्यो विश्व पर्यटन दिवसको दिन हो त्यो। त्यो दिनलाई हामीले छान्ने हो कि भनेर यही फिल्डमा हामीले एक प्रकारले अनौपचारिक छलफल पनि गरेका छौँ। मलाई लाग्छ त्योभन्दा पर जानु पर्दैन हामीले पहिलो जहाज ओह्राल्नको।
आयोजनाका अनुसार पार्किङ एरियाको 70% काम सम्पन्न भएको छ भने बाँकी रहेको 30% काम एक महिनाभित्रमा पूरा हुनेछ। त्यसैगरी आगामी 15 दिनभित्रमा धावन मार्गको अन्य काम सम्पन्न भइसक्ने र त्यसपछि पिचको काम सुरु हुनेछ। सन् 2017को अन्त्यसम्म निर्माण सम्पन्न गर्ने गरी 2015मा विमानस्थल निर्माण कार्य सुरु भएको थियो। कुल 6 अर्ब 22 करोड रुपैयाँ लागतको विमानस्थल निर्माणमा एडिबीको 54 करोड रुपैयाँ अनुदान छ। बाँकी 4 अर्ब 20 करोड रुपैयाँ ऋण सहयोग हो। विमानस्थल निर्माणमा हालसम्म 2 अर्ब 6 करोड खर्च भएको आयोजनाले जनाएको छ। रूपन्देहीबाट सहकर्मी विमल पुरीको रिपोर्ट।